नमस्कार, म मेरो कथा सङ्ग्रह आखिर किनबाट कथा आखिर किनकै शीर्षकको कथा वाचन गर्न गइरहेको छु र मेरो कथाको शीर्षक आखिर किन। देवघाटतिरबाट बहने शीतल हावासँगै आँगनको डिलमा फुलहरू नाचिरहेका छन्। गोदावरी सयपत्री ढकमक्क फुलेका छन्। फुसको छानो भएको तीन कोठे चिटिक्क परेको भुइँघरभित्रसम्म सुगन्ध फैलिएको छ। आँगन खुल्ला छ, गोबरले लिपेको सफा छ। यही परिवेशले रमिताको शील स्वभाव र योग्यता झल्काएको छ। अगाडि तीन तल्ले पक्की घर छ। घर ठुलो र आधुनिक छ, तर यतातिरबाट हिँड्नेहरूको मन रमिताकै घरले तान्छ। बाटो हिँड्ने र पक्की घरका पाहुनाले यतातिर निहाले पनि रमितालाई मन पर्छ। कतिले हेर्छन्, कतिले मन पराउँछन्, यसको हेक्का छैन रमितालाई। रमितालाई पल्लो घरमा कति मान्छे छन् भन्ने पनि वास्ता छैन। पक्की घरको अगाडि एउटा निलो कार आएर रोकिएको हुन्छ। घरवाला मान्छे कारको होइन, तर सधैँ जस्तो आउँछ। कारबाट निस्कने मान्छे केही बेर यताउता टोलाउँछ। रमिताले देखे पनि वास्ता गरेकी छैनन्। पल्लो घरको भित्ते घडीको आवाज राम्रैसँग सुनिन्छ। बिहान 7 बजेको छ, रमिताले मनमा नै सोचिन्। अटो रिक्साको घ्यार घ्यार आवाजले शान्त वातावरणलाई खलबल्यायो। अटो गोबरले पोतेको आँगन भत्काउँदै सडकबाट निस्कियो र बिस्तारै आवाज मधुरो हुँदै हरायो। फुलसँग खेल्दै गरेकी रमिता न त अटो रिक्सालाई हेरिन्, न त अटो हाँक्ने आफ्ना पति गोकर्णलाई नै हेरिन्, त केवल टायरका डोबलाई। रमिताले नियमित कामलाई नै हो आँगनमा टायरले बनाएका डोबलाई मेटाउने, तर आफ्नो जिन्दगीमा नियतिले बनाएको डोबलाई कहिल्यै मेटाउन सकिनन्। एउटा घाउ पुरी नलाग्दा नलाग्दै अर्को घाउ लाग्छ भने त्यो घाउलाई किन मलमपट्टि लगाउनु पर्यो र? बाबुआमाको मृत्युपछि रमिताका दिन कष्टपूर्ण बने। न त घरमा भाउजूको माया नै पाइन्, न त अध्ययन नै पुरा गर्न। जे भए पनि भाग्यले जता डोर्याउँछ त्यतै त्यतै लाग्नुको विकल्प उनीमा थिएन। श्रीमतीका अगाडि दाजु विवश देखिन्थे। एकातिर श्रीमतीको कचकच, अर्कोतिर आफ्नी बहिनी। बिहे गरेर दिन पाए खुसी हुन्थे भन्ने नलागेको पनि होइन दाजुलाई। खोजेकै बेलामा मन खाने केटो पनि कहाँ पाइन्थ्यो र? श्रीमतीकी दिदीले गोकर्णसँग बिहे गरिदिँदा राम्रै हुन्छ भनेर प्रस्ताव ल्याइन्। रमिताका दाजुले जे भए पनि आफ्नो भाग्य आफै खान्छे भनेर गोकर्णसँग विवाह गरिदिए। बिएड पढ्दा पढ्दै टुहुरी रमिताको बिहे छोराको बाबु विदुर गोकर्णसँग गरिदिएका थिए। गोकर्णको घर व्यवहार जसोतसो चलेकै थियो। दिनभरि अटो रिक्सा चलाएर साँझमा घर फर्कने रुटिन नै थियो। कक्षा 9मा पढ्दै गरेको छोरो दिनभरि स्कुल, बिहान बेलुका साथीभाइसँग, दिउँसोभरि रमिता घरमै। परिवार थियो, घर थियो, तर सबै एक्ला एक्लै जस्तै थिए। आत्मीयता कसैमा भएन। घरलाई घर र परिवारलाई परिवार बनाउन रमिताले नखोजेको पनि होइन। एक हातले मात्रै ताली बजेन, अर्को हात अर्कोतिर मोडियो। जीवन मेसिन जस्तै भावविहीन बन्यो। आँखामा सुन्दर सपना रमिताले पनि नसजाएकी कहाँ हो र? आफूलाई माया गर्ने मान्छे होस्, आफूलाई पनि माया गर्न सकियोस्। यस्ता मान्छेहरू हुन् जसले एकअर्कालाई माया गरून्, यो मेरो हो भन्ने लाग्ने कोही होस्, अनि कोही कसैले त मेरी होस् भनोस् न। अनि जब मन अडिन्छ ती सबै रमिताको भाग्यमा नै रहेनछ। लोग्नेप्रति न त लोग्नेको भाव आयो, न त संरक्षण र भरोसा अनि विश्वास नै। कहिल्यै लोग्नेको घर आफ्नो हो भन्ने भएन। जब सन्तान पनि आफ्नो भन्न नपाउने भएपछि जीवनको के सार्थकता नै रह्यो र? तिमीले सन्तान जन्माउने आशा नराख्नु, बिहे गरेर आएकै दिन गोकर्णले भनेको कुरा रमिताको कानमा अहिले पनि गुन्जन्छ। म यो छोरालाई टुहुरो पार्न सक्दिनँ। मैले पार्वतीलाई मर्नुभन्दा अगाडि वचन दिएको छु, दोस्रो बिहे गर्दिन, गरे पनि सन्तान जन्माउँदिन। त्यसबेला रमिता निरुत्तर भइन्। सपनाको घर गर्ल्याम गुर्लुम ढलेको थियो। गोकर्ण र रमिताको बिहा मात्र एउटा मूल्यहीन उद्देश्यविहीन सम्झौता थियो। गोकर्णले रमितालाई कहिल्यै प्रेम गरेनन्। नाम मात्रकै श्रीमती चाहिएको थियो। समाजका आँखा छलेर ऊ सधैँ अन्य स्वास्नी मानिसहरूसँग रमाउँथ्यो। रमितासँग बिहा गरे पनि उसलाई छोएकै थिएन। सधैँ रक्सी पिएर आउने गोकर्ण श्रीमतीको लागि निर्दयी पुरुष थियो। तर रमिताको जाने ठाउँ कहीँ कतै थिएन। दुःख बिसाउने मान्छे भएनन्। कहिलेकाहीँ लाग्थ्यो, आखिर किन?
आखिर किन भगवानले मेरो बाबुआमालाई लगे अनि यस्तो निर्दयी र क्रूप लोग्ने दिलाए? कुन जन्मको गल्ती थियो म आज सजाय भोग्दैछु? यसको उत्तर दिने कोही थिएनन्। समय हो, रोकिँदैन। कसैको लागि समय अडिँदैन, अडियोस् भन्ने लाग्ला, तर रमितालाई यसको वास्ता पनि छैन। आउने समय राम्रो हुने अपेक्षा नै छैन। जे भए पनि समय अगाडि बढ्दै जान्छ। बिहे भएको 6 महिना बितिसकेको छ। साँझ झमक्क परेपछि गोकर्ण घर आए। छोरा आएकै थिएन। रमिता खाना बनाउँदै थिइन्। गोकर्णको फोनको घन्टी बज्न थाल्यो। फोन उठाए। फोनमा चर्को चर्को आवाजमा कुरा गरेको सुनेर रमिता बाहिर आइन्। के भयो, किन रिसाउनु भएको, कसको फोन हो? रमिताले जिज्ञासा प्रकट गरिन्। रमिताको उद्देश्य पतिलाई शान्त बनाउनु मात्रै थियो। त्यसो त सामान्य कुरामा कसैले कसैको वास्ता गर्दैनन्। आजको अवस्था अलिक फरक जस्तो भएपछि रमिता अगाडि सरेकी हुन्। तँलाई के मतलब, बढी चासो लिन्छेस्, आफ्नो काम गर। रमिता आफ्नो काममा लागिन्। गोकर्ण मानसिक मात्रै होइन, शारीरिक पीडा दिन पनि पछाडि पर्दैनन् भन्ने रमितालाई राम्रैसँग थाहा छ। 5 मिनटपछि फेरि फोन आयो। गोकर्णले फोन उठाए। तैँले मेरो घर कसरी बिगारिस् भन्दै चर्को चर्को बोलेको रमिताले सुनिन्। केही बेर फोनमा झगडा भए झैँ भएको थियो। गोकर्णले फोन काटिदिए। खाना पाकिसकेको थियो। रमिताले गोकर्णलाई खाना पस्क्यौँ भनिन्। गोकर्णको रिस शान्त भइसकेको थिएन। गाली खालि खाना मात्र छ, कति कराउँदी रहेछ, तै खा। भान्साको खाना पकाएको भाँडा हुत्याइदिए। भात भुइँभरि छरियो। तरकारीको कराई फ्याँकेको रमिताको टाउकोमा बजारियो। रमिता चिच्याइन्, के गरेको यस्तो? खानाले तपाईँलाई के गरेको छ र? पहिलो पटक रमिताले गोकर्णको प्रतिवाद गरिन्। गोकर्ण आवेशमा थियो। रमिताको कपाल समातेर हात खुट्टाले हिर्काउन थाल्यो। भुइँमा ढलिन्। गोकर्णको रिस मरिसकेको थिएन। बाहिर गयो। केही बेर बाहिर टहलिएर आउँदा रमिता भुइँमा लडिरहेको देखेर फेरि करायो। रमिता बोलिनन्। गोकर्णले झकझकायो अनि थाहा पायो रमिता बेहोस भइसकेकी रहेछिन्। अब गोकर्ण डरायो। पित्यास पर्ने भो भन्ने ठानेर गोकर्णले रमितालाई अटो रिक्सामा हाल्यो र नारायणी अञ्चल अस्पतालतर्फ हुइँकियो। रमिताले कता कता दुखेको अनुभव गरिन्। बिस्तारै आँखा खोलिन्। नयाँ ठाउँ थियो। कोही मान्छे थिए तर खोजेका मान्छे थिएनन्। सुतेको ठाउँ फरक थियो। छेउमै स्लाइनको बोतल झुन्डाइएको पाइन्। भित्ताको घडी हेरिन्। 9:30 बजेको रहेछ। आफू अस्पतालको शैय्यामा रहेको अनुभव भयो। सम्झिने प्रयास गरिन्। बिस्तारै घटनाका दृश्य आँखा अगाडि आए। रमिताको होस आएको देखेर नर्सले डाक्टर बोलाएर ल्याइन्। अहिले कस्तो छ? रमिता झस्किन्। छेउमा डाक्टर र नर्स रहेछन्। मुख सुकेको थियो, बोली फुटेन। डाक्टरतिर हेरिन् मात्रै। डाक्टरले पनि उत्तरको प्रतीक्षा नगरी नारी छामे। हातमा स्टेथोस्कोप लगाए। तपाईँको घर आपटारीभित्र होइन? अरूले सोधेको भए रमिता सुनेको नसुने गर्थिन् होला। अगाडि डाक्टर नै भएकोले टाउकोसम्म हल्लाएर सहमति जनाइन्। तपाईँलाई के भएको हो थाहा छ? रमिताको बोल्ने शक्ति अझै आइसकेको थिएन। मुन्टो हल्लाएर स्वीकृति दिइन्, सबै कुरा ठिकै छ, ठुलो चोट छैन, म नदुख्ने औषधि दिन्छु, छिट्टै निको हुन्छ, भोलि नै घर जान सक्नुहुन्छ होला। डाक्टरले नर्सलाई भने, उहाँलाई इमर्जेन्सीबाट जनरल वार्डमा सारिदिनु, बिरामीको मान्छे म कहाँ पठाइदिनु। छैन, भर्ना गरेर अघि नै गइसक्नुभयो, फेरि आउनुभएको छैन, नर्सले भनिन्। त्यसो भए औषधि दिनु, किन्नुपर्ने भए पनि किनेर दिनुहोला, बिल राख्नु। अस्पतालमा रमितालाई छाडेर गएको गोकर्ण रातभरि आएन। बिहान 9 बजे डाक्टर आए। रमितालाई केही सोधे। रमिताले नबोली आँखाबाट आँसु झारिरहिन्। 3 दिनसम्म भर्ना गरेर गएको गोकर्ण रमितालाई हेर्न आएनन्, न छोरो नै आयो। दाजु भाउजूले थाहा पाएनन्। रमितालाई यो कुरा थाहा भएन। अस्पतालको ओछ्यानमा रमितालाई वास्ता गर्ने तिनै नर्स र डाक्टर मात्रै थिए। डाक्टरले रमितालाई चिन्दा रहेछन्। उनले भने, मेरो नाम आभास हो, तपाईँको घर अगाडिको घरमा म कहिलेकाहीँ जाने गर्छु। म तपाईँको घरमा झगडा हुँदा अगाडिको घरमा थिएँ, तपाईँलाई पिट्ने को हो? रमिताले छक्क परेकी थिइन्। आँसु झार्ने बाहेक रमिताको अरू केही उपाय थिएन। उनी बोलिनन्। रमिता निको भइसकेकी थिइन्, तर पनि मनमा डरले घेरेको छ। निको भयो भन्ने कि डाक्टरलाई बिरामी नै छु भन्ने दोधारमा भइन् रमिता। बिरामी छु भनौँ कसरी ढाँट्नु, निको भएँ भनौँ भने अस्पतालबाट निस्केर पतिको घर जाने कि दाजुभाउजूको घर? अरूतिर जाने ठाउँ नै छैन। सोचिन्, आखिर किन मेरो अन्य ठाउँ जाने ठाउँ छैन किन?
तेस्रो दिन मध्याह्नतिर नर्स आएर रमितालाई उठाइन्, डाक्टरको कोठामा लिएर आइन्। रमितालाई डाक्टरको कोठामा एक्लै छाडेर नर्स फर्किन्। अहिले तपाईँलाई कस्तो छ? डाक्टरले सोधे। म ठिक छु डाक्टर साहब। अब तपाईँ घर जान सक्नुहुन्छ, आफ्नो मान्छे बोलाउनुहोस्, डाक्टरले भने। रमिताले डाक्टरलाई धन्यवाद पनि भन्न सकिनन्। चुपचाप उठेर ढोकातिर पाइला बढाइन्। रमिताजी, डाक्टर आवासको आवाज सुनेर रमिता अचम्म परिन्। तपाईँ कहाँ जानुहुन्छ? कोसँग जानुहुन्छ? रमिताले केही उत्तर दिन सकिनन्। लौ, मेरो मोबाइलबाट फोन गर्नुहोस् र मान्छे बोलाउनुहोस्, डाक्टरले भने। मेरो बोलाउने कोही पनि मान्छे छैन डाक्टर साहब, मेरो जाने घर पनि छैन। यति बोल्न रमिता बाध्य भइन्। त्यसपछि दुवैजना चुप्प भए। केही समयपछि शून्यता भङ्ग गर्दै आवासले भने, मलाई अन्यथा नसोच्नुहोला, मेरो घरमा जाउँ। केही समय त्यही आराम गर्नुहोस् अनि पछि जान मन लागे जानुहोला, बस्न मन लागे बस्नुहोस्। रमिताका लागि स्वीकार अस्वीकारको विकल्प थिएन। चुपचाप डाक्टर आवासको गाडी चढिन्। गाडी हुइकियो। रमिता चुपचाप बसिरहिन्। मेरो घर भोजाडमा छ, म एक्लै बस्छु। मैले एमबिबिएस पढ्दै गर्दा बुवा बित्नुभयो। त्यसको एक वर्षपछि आमा पनि। तपाईँको घर अगाडिको घर मेरो काकाको छोरा दाईको घर हो। तपाईँलाई थाहा छ कि छैन? तपाईँको घरमा चाबी लागेको 3 दिन भयो, अरू कहाँ गए मलाई थाहा छैन, डाक्टरले भने। रमितालाई घरमा छोडेर आवास फर्के। 2.5 तलाको घर, सुन्दर घरमा एउटा पनि फुलका बिरुवा छैनन्। उराट लाग्दो घर रहेछ। तल्लो तलामा भाडामा दिएको र बाँकीमा आवास बस्ने रहेछन्। लथालिङ्ग केही नमिलेको कोठा, सामान छरपष्ट छ। भान्सा कोठा देख्दा त झन् दिक्क लाग्दो। चारवटा कोठा भान्सा कोठा सबै बढारिन्, पुछपाछ पारिन्, मैला कपडा छुट्याइन्। सफा पार्दा पार्दै झमक्क साँझ पर्यो। भान्सामा भएका सामान मिलाएर खाना बनाउन थालिन्। 8 बज्यो। सुत्ने कोठामा आइन्। 8:30 बजे फोनको घन्टी बज्न थाल्यो। उठाउँ कि नउठाउँ भन्ने सोच्दा सोच्दै फोन कट्यो। एकछिनपछि फेरि बज्न थाल्यो। गएर उठाइन्। हेलो भन्न नपाउँदै उताबाट बोलेको सुनिन्। फोन किन नउठाएको? म घर आउन लागेको, तपाईँलाई केही कुरा खानेकुरा ल्याइदिउँ कि भनेर फोन गरेको, डाक्टर आवासले भने। मैले खाना बनाइसकेँ, हजुर पनि खाने होला नि, नत्र फालिन्छ। तरकारी त थिएन नि, डाक्टरले फेरि सोधे। आलु प्याज रहेछ, त्यही पकाएँ, रमिताले भनिन्। फोन राखेको 10 मिनेटमा गाडी कम्पाउन्डभित्र पस्यो। रमिता उठेर मूल ढोका खोलिन्। सरासर दुवैजना भान्सामा गए। सफा भान्सा, दाल भात आलुको तरकारी मिठो भयो। खाना खाएर आवास आफ्नो कोठामा आए। रमिताले जुठो भाँडा माझ्न थालिन्। सबै सामान मिलाएर राखिएको छ, सफा तन्ना फेरिएको छ। सुन्दर कोठा देख्दा थाकेको शरीरमा ऊर्जा आयो। फरक अनुभूति भयो डाक्टर आवासलाई। एउटा नारीको समीपताले मात्रै डाक्टर आवासको जीवनको रेखा भरिएको छ। रमिताले उजाड जस्तो जीवनमा हरियाली भरिदिएकी छिन्। समयले लामो फड्को मार्यो। समय निकै बेतोड गतिले हाँसी खुसीमै बित्दैछ। रमिताले बिएड पढिसकिन्। कलेज जानु पर्दैन अहिले, दिनभरि घरमा नै बस्छिन्। गोकर्णसँग कहिल्यै भेट भएन। कहाँ छन् भन्ने थाहा पनि पाइनन्। घर बेचेर गए भन्नेसम्म सुनिन्। डाक्टर आवासले पनि एमडी को पढाइसके। दुवैजनामा विश्वास बढेको छ, भरोसा बढेको छ। बिहे गर्नु भनिरहन्छन्, तर हाँसेर टारिदिन्छन्। डाक्टर आवासको आँगनमा धेरै थरीका फुल फुलेका छन्। भर्याङमा लामबद्ध गमलामा फुल रोपिएका छन्। बाहिरबाट हेर्दा रमाइरहेका फुलहरूले रमितालाई गिज्याए झैँ लाग्छ। हामी फक्रेका छौँ रमिता, तेरो जवानी कहिले फक्रदैन। काहाली लाग्दो जीवन छ। माया गरेर बोलाउने कोही छैनन्। बैंसको बेलामा राम्री भएर देखाउने पुरुष छैन। सहारा दिने डाक्टर आवास सधैँ व्यस्त छ। उसले कहिल्यै नराम्रो भनेको छैन। आवश्यकता परेको भन्दा बढी पैसा दिएको छ। अब तँलाई अरू केही रहर छैन। साथीहरूले प्रेमको कुरा गर्दा ईर्ष्या लाग्छ। कहिले काहीँ लाग्छ जीवन अन्तरा नभएको गीत हो। कहिल्यै साथमा नबस्ने प्रेमीको अगाडि निन्द्रामा गरेको प्रीत हो। वर्षमा एकपल्ट मात्र फुल्ने सुनाखरी पनि हुन सकिनँ म। सधैँभरि सधैँभरि रहनुपर्ने बिँत फुटेको गाग्री हो जसको कुनै मोल छैन। जे जस्तो भए पनि जीवनप्रतिको मोह छ अहिले। सम्मान गर्ने, सहयोग गर्ने मानिस छ। जे गर्छ जे भन्छ प्रेम र सम्मानका साथ भन्छ र गर्छ। बास पनि त पाएकी छु। रमाउने साथी नभए पनि एक्ली छैन। भान्सा कोठामा खानेकुरा खाने साथी पाएको छु। अपमान कहिल्यै गरेनन्। मलाई यिनले मायाको आभास छैन।
कहिलेकाहीँ रक्सीले मातिएर आउँदा पनि मेरो हात समाए हुन्थ्यो भन्ने कल्पना गर्छु, तर कति भद्र छन्, मान्छे नै होइनन् जस्तो गर्छन्। मनमा नै डाक्टर आवासलाई माया गर्छु, तर उनले मलाई कहिल्यै भनेनन्। म पग्लन्छु, म पग्लन्छु हिउँ पग्लेसरी, म पग्लन्छु हिउँ पग्लेसरी, तर उनी पग्लिएको मैले देखेकी छैन। यति कति कठोर पुरुष हुन्छन् भन्ने विश्वास पनि लाग्दैन। रूप र मन सुन्दर छ, त्यही सुन्दरतामा रस चाहिएको छ मलाई। आखिर किन छैन, आखिर किन छैन त्यो रस उनीमा? जे होस्, जति पाएको छु, धेरै पाएको छु, पाउन खोजेर पनि पाएको पनि छु, म गुमाउन चाहन्न। मैले के सोचेको होला? रमिता मनमा नै मुस्कुराउँছি भान्सा कोठामा बस्छिन्। केही दिनदेखि डाक्टर आभासको अनुहार उज्यालो देखिँदैन। कति सोद्धा पनि केही भएको छैन मात्र भन्छन्। खान मन गर्दैनन्, यताउति टहलिरहन्छन्। आज डाक्टर आभासलाई सन्चो छैन भनेर अस्पताल गएनन्। अस्पताल नगएको दिन रमितालाई याद छैन। उनी सधैँ जान्थे। आफ्नो कोठामा आएर सुतेका थिए। रमिताले कफी बनाएर ल्याइन्, उठाएर कफी खान दिइन्। निधार छामिन्, ज्वरो आएको त थिएन। हजुरलाई के भयो? यसरी किन कहिल्यै नसुत्ने मान्छे, के खानुहुन्छ? डाक्टर आभासले रमिताको अनुहारमा हेरिरहे, केही बोलेनन्। आभासले एकनास हेरेको देखेर रमिता छक्क परिन्, असजिलो महसुस गरिन्, केही नबोली उठिन् र भान्सा कोठातिर लागिन्। ढोकासम्म पुग्न नपाउँदै आभासले भने, रमिता पर्ख, मेरो कुरा सुन, म आज बिरामी भएर बसेको होइन, तिमीसँगै केही काम छ, आऊ मेरो छेउमा बस। रमिता फर्किन्, आभासको पलङको छेउमा बसेर आभासको अनुहार पढ्ने कोसिस गरिन्। आभासले आफ्ना दुवै हातले रमिताको हात आफूतिर तान्दै छातीमा टाँस्दै भने, भो अब कति गर्छौ मेरा सेवा, अब छाडिदेऊ। छक्क परिन् रमिता। डाक्टर आभास किन यस्तो बौलट्ठी कुरा गरिरहेका छन्, अनुमान पनि लगाउन सकिनन्। हात छुटाउन परसरिन्। रमिता, तिमी किन डराएकी? नडराउ, तिमी मेरो मालिक नि बन, मलाई गाली गर, हक अधिकार माग। म थाकिसकेँ एक्लै हिँड्दा हिँड्दै, अब तिम्रो हात समातेर हिँड्न चाहन्छु। मलाई तिम्रो साथ चाहियो, तिम्रो काख चाहियो। आभासले रमितालाई आफूतिर झन ताने, नजिक बसाए, तर रमिता बोलिनन्। तिमी मेरो मालिक नै बन्छौ रमिता, भन न, अनुनय विनय गरे। रमिता झन अत्तालिन्। सपना हो कि विपना हो छुट्याउन सकिनन्। आभास हो कि अरू नै हो, तर वर्षौंदेखि चाहेको कुरा आभासले आज ओकल्दा पनि कुनै प्रतिक्रिया जनाउन सकिनन्। नसामा रगतको प्रवाह बढ्यो, अनुहार नै रातो भयो, जिउ तातियो, बल क्षीण भयो। उफ्रिन मन थियो तर सकिनन्। चिच्याउन पनि खोजिन् तर आवाज निस्किएन। हावामा कावा खान मन भयो, सकिनन्। सोचिन् आखिर किन? डाक्टर आभासले हात समातेर ताने। रमिताले जिउ थाम्न सकिनन् र डाक्टर आभासमाथि नै छोडिदिन्। धन्यवाद।